सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई class 9 subject science and technology unit 13 सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी च्याप्टरको एक्सर्साइज सोलुसन लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। सुरु गरौँ आजको क्लास। अभ्यासमा छ एकमा सही उत्तर छान्नुहोस्। कमा छ भू उपग्रहलाई कुन कक्षमा प्रक्षेपण गर्दा सिधै पृथ्वीको भूमध्य रेखीय भाग माथिको आकाशमा सापेक्षिक रूपमा स्थिर रहने गरी घुमिरहन्छ? यसको सही उत्तर हुन्छ भू स्थायी कक्ष। ओके, अब हामी त्यसै गरी ख नम्बरमा जाउँ। रेडियो तरङ्ग प्रसारणका लागि चित्रमा देखाइएको मोडुलेसनसँग मिल्ने विशेषता कुन हो? यसको सही उत्तर हुन्छ आ नम्बरमा प्रसारित तरङ्गहरू वायुमण्डलको आयोनिक तहबाट सजिलै परावर्तन हुन्छन्। अब हामी ग नम्बरमा जाउँ। तपाईँले सर्च इन्जिनमा यो सर्च इन्जिनको प्रयोग गरेर वनस्पति तन्तुको बारेमा पावर पोइन्ट प्रेजेन्टेसन स्लाइड खोज्नु परेमा कुन सिन्ट्याक्स उपयुक्त हुन्छ? यसको राइट एन्सर हुन्छ plant tissue file type is to PPTX। अब हामी घमा जाउँ। इमेल भन्नाले के बुझिन्छ? यसको राइट एन्सर हुन्छ इलेक्ट्रोनिक मेल। अब ङ नम्बरमा छ कुनै पनि विद्यार्थीले सामाजिक सञ्जाल मार्फत साथीलाई धम्काउने अनि मेसेजहरू पठाएर चाहिँ के गर्ने, डिलिट गर्ने हैन, यस्तो गर्ने ठाने भने उसले चाहिँ के सोध्यो, अब म चाहिँ सुरक्षित भएँ, मलाई कसैले केही थाहा पाउँदैन, मैले सबै मेसेज डिलिट गरिसकेँ भनेर सोध्छ नि त। यदि त्यस्तो सोध्छ भने उमा कुन चाहिँ चेतनाको कमी छ, सायद त्यस्तो त हुँदैन, त्यो त सधैँ रहिरहन्छ, सर्भरमा त रहिरहन्छ भने उक्त व्यक्तिमा चाहिँ डिजिटल फुटप्रिन्ट भन्ने चेतनाको कमी छ। ल अब हामी 2 नम्बरमा जाउँ। कमा छ फायरवाल र एन्टिभाइरस। यसको फायरवाल र एन्टिभाइरसको भिन्नता लेख्नु पर्दामा फायरवालले कम्प्युटर वा नेटवर्कमा आउने जाने डाटालाई नियन्त्रण गर्छ भने एन्टिभाइरसले कम्प्युटरभित्र प्रवेश गरिसकेका भाइरसहरूलाई पत्ता लगाएर नष्ट गर्छ। फायरवालले अनाधिकृत पहुँच रोक्छ भने एन्टिभाइरसले मालवेयर, ट्रोजन, वर्महरू आदि हटाउँछ। फायरवाल नेटवर्क सुरक्षा प्रणाली हो भने एन्टिभाइरस चाहिँ सफ्टवेयर सुरक्षा प्रणाली हो। अब हामी ख नम्बरमा जाउँ। एम्प्लिच्युड मोडुलेसन र फ्रिक्वेन्सी मोडुलेसन। एम्प्लिच्युड मोडुलेसन भन्नाले क्यारियर तरङ्गको एम्प्लिच्युड परिवर्तन हुन्छ यो मोडुलेसन हुँदाखेरिमा भने फ्रिक्वेन्सी मोडुलेसन हुँदा क्यारियर तरङ्गको फ्रिक्वेन्सी परिवर्तन हुन्छ। एम्प्लिच्युड मोडुलेसनमा आवाजको गुणस्तर कम हुन्छ भने फ्रिक्वेन्सी मोडुलेसनमा आवाजको गुणस्तर राम्रो हुन्छ। एम्प्लिच्युड मोडुलेसनलाई बाहिरी आवाजले सजिलै असर गर्छ भने फ्रिक्वेन्सी मोडुलेसनमा बाहिरी आवाजको असर कम हुन्छ र एम्प्लिच्युड मोडुलेसन लामो दूरीसम्म प्रसारण सम्भव हुन्छ भने फ्रिक्वेन्सी मोडुलेसन छोटो दूरीको लागि उपयुक्त हुन्छ। अब हामी 3 नम्बरमा जाउँ। कममा छ संसारका विभिन्न देशहरूले सञ्चार भू उपग्रहलाई भूस्थायी कक्षमा प्रक्षेपण गरेका छन्। यसको कारण के होला भन्दा भूस्थायी कक्षमा रहेको उपग्रह पृथ्वीको एकै स्थानमाथि स्थिर देखिन्छ, जसले निरन्तर र भरपर्दो सञ्चार सेवा दिन सहयोग गर्छ। अब ख नम्बरमा छ लामो दूरीका प्रसारणका लागि अन्तरिक्ष तरङ्गलाई सञ्चार भू उपग्रहमा पठाइन्छ। किन भन्दा अन्तरिक्ष तरङ्ग वायुमण्डलबाट बाहिर गएर उपग्रहमा पुग्छ र पृथ्वीको टाढा टाढाका स्थानमा सजिलै प्रसारण गर्न सकिन्छ। त्यसै गरी 4 नम्बरमा छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। कमा छ सूचना तथा सञ्चार प्रविधि भनेको के हो? सूचना सङ्कलन, भण्डारण, प्रशोधन र आदान प्रदान गर्न प्रयोग गरिने प्रविधिलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ। खमा छ भू उपग्रह बिना कुनै पनि ऊर्जाको प्रयोगले कसरी पृथ्वीको वरिपरि कक्षमा निरन्तर घुमिरहन्छन्? यसको उत्तर हुन्छ भू उपग्रहलाई प्रक्षेपण गर्दा दिइएको वेग र पृथ्वीको गुरुत्वाकर्षण बलका कारण तिनीहरू बिना थप ऊर्जाका साथ नै के हुन्छ, कक्षमा घुमिरहन्छ। अर्को क्वेसन छ गमा नेपालको पहिलो भू उपग्रहलाई के नाम दिएको थियो? नेपालको पहिलो भू उपग्रहको नाम नेपाली स्याट 1 हो। घमा छ दूरसञ्चार भनेको के हो? दूरसञ्चार प्रविधिका उपायहरू लेख्नुहोस्। यसको उत्तर हुन्छ टाढा टाढासम्म सूचना आदान प्रदान गर्ने प्रविधिलाई दूरसञ्चार भनिन्छ। यसको उदाहरण हुन्छ mobile phone, radio, television, internet आदि। ङ नम्बरमा छ तपाईँले दूरसञ्चार प्रविधिको प्रयोग कुन कुन प्रयोजनको लागि गर्नुहुन्छ भनेर सोधेको छ। म दूरसञ्चार प्रविधिको प्रयोग पढाइ, सूचना खोज्न, कुराकानी गर्न र मनोरञ्जनको लागि गर्छु। चमा छ दूरसञ्चार प्रविधिको कार्य सिद्धान्त उदाहरणसहित व्याख्या गर्नुहोस्। यसमा चाहिँ मैले छोटो लेखेको छु एन्सर। सूचनालाई तरङ्गमा परिवर्तन गरी पठाइन्छ र प्राप्त भएपछि फेरि मूल सूचनामा नै परिवर्तन गरिन्छ। यसको उदाहरण हुन्छ मोबाइलमा आवाजलाई रेडियो तरङ्गमा बदलेर पठाइन्छ। 6 नम्बरमा छ रेडियो तरङ्ग प्रसारणका लागि तलको चित्रमा देखाइएको मोडुलेसन चिन्नुहोस् र यस किसिमको मोडुलेसनको प्रयोजन लेख्नुहोस्। चित्रमा देखाइएको मोडुलेसन एम्प्लिच्युड मोडुलेसन हो र यसको प्रयोग चाहिँ लामो दूरीसम्म रेडियो प्रसारण गर्नको लागि प्रयोग गरिन्छ। ज नम्बरमा छ इन्टरनेट सञ्चार एक आधुनिक सञ्चार प्रविधि हो। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। यसको एन्सर हुन्छ इन्टरनेट छिटो, सस्तो, विश्वव्यापी सञ्चार सम्भव बनाएको छ इन्टरनेटले, हो कि भन्नुहोस् त? इन्टरनेटले छिटो, सस्तो र विश्वव्यापी सञ्चार सम्भव बनाएको छ, जस्तै उदाहरणको लागि इमेल, भिडियो कल, सामाजिक सञ्जाल आदि। अब हामी 6 नम्बरमा जाउँ। कसरी इन्टरनेटको प्रयोगले ज्ञान र जानकारीहरू प्राप्त गर्न सकिन्छ, उदाहरणसहित व्याख्या गर्नुहोस्। इन्टरनेटबाट हामीले वेबसाइट, युट्युब, अनलाइन पुस्तक, खोज र इन्जिन मार्फत जानकारी पाउन सकिन्छौँ। य नम्बरमा छ, अनलाइन सुरक्षा भनेको के हो? अनलाइन सुरक्षाका उपायहरू लेख्नुहोस्। यसको उत्तर हुन्छ, इन्टरनेट प्रयोग गर्दा आफ्नो डाटा सुरक्षित राख्नुलाई अनलाइन सुरक्षा भनिन्छ। उपायहरू अनि स्ट्रङ बलियो पासवर्ड राख्नु पर्यो, एन्टिभाइरस, अनि त्यसपछि शङ्कास्पद लिङ्कहरू नखोल्ने, होइन, यस्तो भयो। ट नम्बरमा छ, इन्टरनेट मार्फत बैङ्किङ कारोबार तथा सामाजिक सञ्जाल प्रयोग गर्न सुरु गरेका नयाँ प्रयोगकर्तालाई अनलाइन सुरक्षाका बारेमा तपाईँले दिनुहुने मुख्य सुझावहरू कारणसहित उल्लेख गर्नुहोस्। यसको उत्तर हुन्छ, बलियो पासवर्ड प्रयोग गर्नुपर्छ, व्यक्तिगत जानकारी नदिने र अपरिचित लिङ्कहरू नखोल्ने र यसले ठगी र ह्याकिङबाट जोगाउँछ। अब हामी ठ नम्बरमा जाउँ। सूचना शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भन्ने प्रश्न छ। यसमा चाहिँ एउटा निबन्ध के छ भन्दा शीर्षक लेख्नु पर्यो पहिला सुरुमा, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, होइन। यसको चाहिँ के छ भन्दा वर्तमान युग सूचना तथा सञ्चार प्रविधिको युग हो। कम्प्युटर, इन्टरनेट, मोबाइल, प्रोजेक्टर र स्मार्ट बोर्ड जस्ता साधनले शिक्षालाई आधुनिक र प्रभावकारी बनाएका छन्। शिक्षामा आइसिटीको प्रयोगले विद्यार्थीलाई विषयवस्तु सजिलै बुझ्न मद्दत गर्छ। चित्र, भिडियो र अनलाइन सामग्रीको प्रयोगले कठिन पाठ पनि रोचक र स्पष्ट हुन्छ। अनलाइन कक्षा, ई पुस्तक र डिजिटल पुस्तकालयबाट का कारणले विद्यार्थीले घरमै बसेर पनि अध्ययन गर्न सक्छन्। यसले समय र श्रम दुवैको बचत गर्दछ र तर सबै ठाउँमा इन्टरनेट र उपकरणको अभाव हुनु पनि के हो त? चुनौतीको विषय हो। यसैले निष्कर्षमा हामी के भन्न सक्छौँ भन्दा सूचना तथा सञ्चार प्रविधि शिक्षाको गुणस्तर सुधार गर्ने महत्त्वपूर्ण साधन हो। यसको सही र सन्तुलित प्रयोग गर्नु आवश्यक छ। ओके भाइ बहिनीहरू, आजको हाम्रो क्लास सकिएको छ। यदि तपाईँहरूलाई हाम्रो क्लास राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। Bye, see you next chapter.